वैदेशिक रोजगारमा बालेन सरकारको इन्ट्री भएको छ। यति बेला इन्ट्री सँगसँगै मेनपावर व्यवसायीहरू, एजेन्टहरू सलबलाएका छन्, आत्तिएका छन्। वैदेशिक रोजगार धरापमा पर्ने त होइन भनेर एउटा अनुमान गर्नेहरूको सङ्ख्या पनि कमी छैन। श्रममन्त्री दीपक कुमार शाहले 10,000 भन्दा बढी लिएको खण्डमा मेनपावरको लाइसेन्स खारेज गरिने चेतावनी दिनुभएको छ। अब के हुन्छ त? वैदेशिक रोजगार यदि बन्द भयो भने अथवा यो नियम यदि कार्यान्वयन गर्ने हो भने के होला त? छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। म तपाईहरुको साथी Basant Nepal. If you are watching my channel at first time, make sure you guys subscribe my channel and hit the bell icon. Don't forget to share with your friends also, please. Share गरिदिनु होला। तपाईसँग कुनै पनि गुनासा समस्या छन्, न्युजहरू छन्, भिडियोहरू छन्, हामी माझ तपाईहरू सेयर गर्न चाहनुहुन्छ भने यो हाम्रो वाट्सएप नम्बर, त्यसै गरी यो हाम्रो इमेल आइडीमा पनि तपाईहरूले आफ्ना मनका कुरा राख्न सक्नुहुन्छ भन्दै विषयवस्तुतिर प्रवेश गर्न चाहे। वैदेशिक रोजगार अब के धरापमा पर्दै हो त?
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974। आजै भिजिट गर्नुहोला।
सबैभन्दा पहिला के बुझौँ भने 2023-24 को आर्थिक वर्षमा 7,41,000 नेपालीहरू विदेश प्रस्थान गरे। अब प्रतिदिन हिसाब गर्ने हो भने लगभग 1900 देखि 2000 को बिचमा हुँदो रहेछ। यसको मतलब एयरपोर्टबाट प्रतिदिन 2000 नेपालीहरू उठ्छन्, देश छोड्छन् उनीहरूले। यदि यो सङ्ख्या अहिलेको जस्तो अवस्थामा रह्यो भने, अहिलेको भन्दा पनि न्यून रह्यो भने त्यो जनसङ्ख्यालाई कहाँ राख्ने होला र बेरोजगारीको सङ्ख्या कति बढ्दो होला त्यो अनुमान गर्नै नसकिने एउटा कहाली लाग्दो कुराहरू यहाँ सिर्जना हुन सक्छ। रेमिट्यान्सको कुराकानी गरौँ। टोटल आयको 26-27% रेमिट्यान्समा निर्भर छ, यानि कि रेमिट्यान्सले धान्छ। गत सालमा 11 अर्ब अमेरिकी डलर रेमिट्यान्सहरू भित्रियो। यदि वैदेशिक रोजगार धरापमा पर्ने हो भने यो रेमिट्यान्समा जुन भर परिरहेको नेपाल छ त्यसले अन्य विकल्प खोज्नुपर्ने देखिन्छ। यो पनि एउटा खतरा हुन सक्छ। वैदेशिक रोजगार तपाई हामीले चाहेर पनि बन्द गर्न सक्दैनौँ। वैदेशिक रोजगार एउटा अभिशाप मात्रै होइन, कसैका लागि यो वरदान पनि हुन सक्छ। एउटा गाउँबाट एउटा युवा विदेश जान्छ, केही पैसा कमाउँछ, खरको घरलाई उसले टिनको छानुमा बदल्छ र टिनबाट यति बेला ढलान घरको कल्पना गरिरहेका छन् र त्योभन्दा पनि अलिकति माथिल्लो जीवनस्तर जिउने सपना बोकेर नेपालीहरू विदेश जिने हुन्। बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि 20,000 को जागिर पाउन हम्मे यहाँ पर्दछ भने त्यति नै काम गर्दाखेरि उहाँ 50,000 चाहिँ कमाएको अवस्था छ। सो अपर्च्युनिटी जहाँ हुन्छ नि बस आकर्षण बढ्छ बढ्छ। जहाँ अवसरहरू हुन्छ त्यहाँ मान्छे जान खोज्छ खोज्छ। सो वैदेशिक रोजगारलाई पुरै निमिटान्न पार्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसले भविष्यमा ठुलो एउटा खतरा निम्ताउन सक्ने पनि अवस्था छ। अहिलेको अवस्थाको कुराकानी गरौँ। नम्बर 1, अमेरिका र इरान बीचको युद्धले धेरै नेपालीहरू नेपाल फर्किएको अवस्था छ यति बेला र नेपाल फर्केर पुनः ती देशमा जानको लागि श्रम स्वीकृति बन्द छ केही देश बाहेक। अनि धेरैको रोजगारीहरू गुमिसकेको छ, धेरै नेपालीहरू फर्किरहेका छन्। नयाँ श्रम स्वीकृति त पुरै बन्दै गरेको छ खाडीमा, अहिले जानलाई ठप्प छ भनौँ। अर्को एउटा समस्या भनेको जुन श्रम मन्त्री दीपक कुमार शाहज्यूले आफ्नै आवाजमा भिडियो बनाएर मेनपावरहरूलाई त्रसित बनाइदिनु भएको छ। मेनपावर व्यवसायीहरू एकदमै यति बेला तनावमा छन्। सम्भवतः यो भिडियो आज हेर्दै हुनुहुन्छ तपाईँले, उहाँहरूले मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइसक्नुभयो होला भन्ने मलाई लाग्दछ। 10,000 भन्दा बढी लिएको खण्डमा मेनपावरको लाइसेन्स सिधै खारेज हुने उहाँले चेतावनी दिनुभएको छ। तर मेनपावर व्यवसायी भन्छन् 10,000मा हामी पठाउन सक्दैनौँ, अब हामीले मेनपावर बन्द गर्नुपर्ने अवस्था छ, यसको हामीलाई विकल्प चाहियो, हामीले धलौटी चाहिँ रकम बुझाएर खोलेका हौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। अब एकातिर युद्धको मारले गर्दा वैदेशिक रोजगार ठप्प हुने, अर्कोतिर मेनपावर व्यवसायीहरूले बन्द गर्ने भनेपछि त बैदेशिक रोजगार त ठप्पै हुने भयो नि त, एकदमै साँगुरो खुम्चिने भयो नि। अब यस्तो अवस्थामा बेरोजगारीको सङ्ख्या ह्वात्तै वृद्धि हुने देखिन्छ। अनि गाउँमा जो ऋण काटेर बसेको छ त्यसको ब्याज त झन् बढ्ने भयो नि अझै। अनि मानसिक रूपमा पनि जो मान्छे विदेश जान्छु भनेर एउटा तयारी गरिरहेको मान्छे, उसको मानसिक अवस्थामा पनि अलिकति असर पर्ने देखिन्छ। अब काम नभएपछि त नेगेटिभ कुराहरू आउँछन्। सो यो कुरालाई पनि मध्यनजर गर्न जरुरी छ। अब 10,000मा विदेश मेनपावरले पठाउँछ नि त, आउनुहोस् छलफल गरौँ। वैदेशिक रोजगारको विषयमा बोल्न थालेको 15 वर्ष भयो, राम्रो अनुभव छ। सपोज दुबईमा कुनै पनि मेनपावरको एउटा एजेन्ट हुन्छ र कुनै पनि कम्पनीमा एउटा आफ्नो फाइल बोकेर जान्छ, मलाई तपाईँको मेनपावरमा मान्छे पठाउनु छ, हामीलाई डिमान्ड दिनुहोस् भनेर। यस बार्गेनिङ स्टार्ट हुन्छ त्यहाँ, तपाईँले हामीलाई पर क्यान्डिडेट यति दिराम तिर्नु पर्दछ। तपाईँलाई थाहा छ सेक्युरिटी गार्डको चार्ज मात्रै 5,000 dirham they have to pay to the company. अब श्रम मन्त्रीको कुरा सुनौँ, 10,000मा विदेश पठाउने हो भने पठाउनुहोस्, नत्र हुँदैन। अब के गर्ने, त्यो डिमान्ड बङ्गलादेशतिर उनीहरूले ट्रान्सफर गरिदिन्छ पैसा दिएन भने हो। अब भन्नुहोस्, 5,000 दिराम दिएर डिमान्ड ल्याउने नेपालमा या त्यसलाई छोडिदिने भनेपछि अहिलेको अवस्थामा छोड्नु पर्यो, अपर्च्युनिटीहरू गयो। सो विदेशको अवस्था यस्तो छ भनेर तपाईँहरूलाई मैले जानकारी गराएँ। सो डिमान्ड किन्नुपर्छ, कम्पनीलाई पैसा दिनुपर्छ, भिसाको पैसा कति कम्पनीले लिन्छन्, टिकटको पैसा पनि हामी आफैले बिहोर्नुपर्छ। यता एउटा दुबईको पुलिस रिपोर्ट बनाएको मात्रै 14-15 हजार रुपियाँ थियो अस्तिसम्म। अब तपाईँ हामी 10,000मा कसरी जान सकौँला? यो त मैले खाडीको कुराकानी गर्दैछु, सामान्य खाडीको श्रम स्वीकृति लिन मात्रै यति बेला 8,000 रकम जति लाग्दछ। अब भन्नुहोस् 10,000मा कसरी तपाईँ हामी जान सकौँला? अब युरोपमा पनि 10,000 रे। Can you imagine, माल्टाको एउटा वर्क पर्मिटको $600 तिर्नुपर्छ my friend. बुल्गेरियाको त्यस्तै छ। अनि त्यो पिसिसी रिपोर्ट त्यत्तिकै एम्बेसीमा छाप हान्दैन, त्यहाँ पनि we have to pay. So यो प्र्याक्टिकल रूपमा अध्ययन नगरिकन कुनै पनि निर्णय गर्दाखेरि चाहिँ बैदेशिक रोजगार खुम्चिने अवस्थामा छ। साथीहरू, मेनपावर व्यवसायीहरू जो कसैले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको गुनासाहरू के हुन् कमेन्ट बक्समा लेख्नुहोस्। धारावाहिक रूपमा तपाईँ हामी सबै मिलेर एउटा समाधान चाहिँ खोज्नुपर्ने देखिन्छ। बैदेशिक रोजगारलाई खुम्चाइयो भने बेरोजगारी सङ्ख्या अत्याधिक बढ्दछ। झन् यसले चाहिँ मानसिक रूपमा पनि हाम्रा युवा पुस्ताहरूमा नकारात्मक असर पर्ने हुँदा छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्ने तत्कालो आवश्यकता देखिन्छ। सो 10,000मा विदेश कसैले पठाइरहेको छ भने एकदम राम्रा कम्पनीहरूले जिरो कस्टमा पनि पठाएको अवस्था चाहिँ छ, तर ती कम्पनी भनेको सीमित हुन्छन्, एकदम लिमिट हुन्छन्। जस्तै 50 जनाको भ्याकेन्सी आउला, 500 जना चाहिँ लाइनमा उभिनुभयो भने कसलाई छान्ने कसलाई नछान्ने, जाने त 50 जना नै हुन्, बाँकी फेरि बेरोजगारी सङ्ख्या। सो अपर्च्युनिटीलाई बढाउनु पर्यो। अब विकल्प के त? यसको विकल्प त्यो पनि अलिकति छलफल गरौँ। G2G प्रक्रियालाई अलिकति अन्य देशहरूमा लम्ब्याउनु पर्यो। इजरायल अहिले युद्धमा होमिरहेको छ, त्यतातिर श्रम स्वीकृति क्लोज छ, that's fine. र अन्य देशमा E7 भिसाको प्रक्रिया के छ त्यो विषयमा पनि एकदम क्लियर कट कुरा आउनु पर्यो। जर्मनसँगको श्रम सम्झौता होइन, हाम्रा चाहिँ मन्त्रीज्यूले एकचोटि हल्ला गर्नुभयो, व्यापक मान्छेले जर्मन भाषा पढे, हात्ती आयो हात्ती आयो फुस्सा, त्यो पनि पेन्डिङ छ, त्यसलाई पनि अगाडि बढाउनु पर्यो। क्रोएसियातिर के हो त्यो पनि हेर्नु पर्यो। अन्य देशहरूमा पनि G2Gलाई अलिकति अगाडि बढाउने हो भने अपर्च्युनिटीहरू व्यापक हुन्छन्। सरकारले नै यसको कन्ट्रोल गरेर काम गर्न सकियो भने that's fine, बैदेशिक रोजगार व्यवस्थित गर्न सकिन्छ। अन्य विषयवस्तुमा के के भइरहेको छ मेरा अगाडिको भिडियो सबै हेर्नका लागि यहाँहरूलाई अनुरोध गर्दै आजको यो छोटो मिठो भिडियो एउटा अवेरनेस जगाउने खालको भिडियो हो यो। म कुनै मेनपावरको मान्छे होइन, फेरि पनि भने, र मसँग मेनपावर पनि छैन। मैले बैदेशिक रोजगारको कार्यक्रमहरू निरन्तर रूपमा चलाउँदै आइरहेको छु। सो तपाईलाई के लाग्छ त बैदेशिक रोजगारको विषयमा? बैदेशिक रोजगार बन्द भयो भने यसको असर कस्तो होला अनि 10,000मा विदेश पठाउन सम्भव छ त? लेख्नुहोस् है त। सबैको जय होस्।